साझा टिभी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरू।
एमसीसी देशको विकास र समृद्धिका लागि आवश्यक छ, कानुन मन्त्री कार्की। उत्पादमूलक क्षेत्रले दिगो आर्थिक वृद्धिको आधार तयार गर्छ, अर्थमन्त्री जनार्दन शर्मा। असोज 10 गतेबाट दशैंका लागि टिकट बुकिङ खुल्ने, 28% भाडा बढाउन व्यवसायीको माग। दशैं र तिहारलाई लक्षित गरी देशका 85 स्थानमा सहुलियत पसल सञ्चालनमा। र त्रिकोणात्मक सिरिजमा नेपालको लगातार तेस्रो हार। अब समाचार विस्तारमा। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताएका छन्। शुक्रबार कोशी टपु प्रकृति संरक्षण कोष मातहतको कोशी टपु संरक्षण केन्द्रले कार्यालय उद्घाटन गर्न सुनसरी पुगेका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताएका छन्। उनले दलीय खिचोतानीको एमसीसी ओझेल पर्ने सम्भावना बढेको भन्दै जसरी भए पनि एमसीसी संसदबाट पास गराउनु पर्ने बताए। उनले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने उल्लेख गरे। एमसीसी संसदबाट पास गराउनको लागि सबैबीच सहमतिको खाँचो रहेको उनले औलाए। मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताए। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उनले केही दिनभित्र राजनैतिक निकास निस्किने विश्वास व्यक्त गरे। कोशी टपु वन्यजन्तु आरक्षणमा स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि साथै संरक्षण र सम्भाव्यता अध्ययनका लागि काम गर्ने बताइएको छ। अर्थमन्त्री जनार्दन शर्माले कर्मचारी सञ्चय कोषले लगानी योग्य परियोजना उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्नुपर्ने बताए। कोषको 60औं वार्षिक उत्सव समारोहलाई भर्चुअल सम्बोधन गर्दै उनले उत्पादनमूलक क्षेत्रलाई मात्रै दिगो आर्थिक विकासको वृद्धि आधार तय पार्नेछ। उनले भने, सञ्चयकर्ताको पैसालाई कोषले उत्पादनमूलकमा लगाउनुपर्छ, यसले राष्ट्रिय पुँजी निर्माणमा सहयोग पुर्याउँछ। उनले भने, उत्पादन क्षेत्रमा गरिएको लगानीले रोजगारी सिर्जना हुन्छ र व्यापार घाटा कम गर्न सहयोग गर्छ। उनले सञ्चयकर्ताको बोनस रकमलाई समेत उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था मिलाएर लाभको दायरा विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री शर्माले कोषले संस्थागत सुशासन ध्यान दिनुपर्ने र कार्यप्रणालीमा अझै प्रविधि मैत्री बनाई सञ्चयकर्ताहरूको लागि सहज वातावरण सिर्जना गर्नुपर्ने धारणा व्यक्त गरे। कोषको कुल लगानी आर्थिक वर्ष 2077-78 रु 4 खर्ब 36 अर्ब 54 करोड पुगेको छ। हाल सञ्चय कोषमा रु 3 खर्ब 98 अर्ब 6 करोड मौजात छ। सरकारले शुक्रबारदेखि देशका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। नेपालीहरूको महान चाड बडा दशैं र तिहारलाई लक्षित गरेर सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत देशका 85 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसलमा दैनिक उपभोग्य वस्तुहरू बिक्रीका लागि राखिएको छ। काठमाडौँको थापाथली, रामशाहपथ, ललितपुरको नक्खु र भक्तपुरको सूर्यविनायक लगायतका विभिन्न स्थानमा सहुलियत पसल राखिएको छ। बिक्री काउन्टरबाट भौतिक उपस्थितिमा नै बिक्री गरिएको छ। पसलमा दैनिक उपभोग्य खाद्य सामग्री नुन, तेल, दाल, चिनी, जुम्लाको मार्सी चामल, चिउरा, आटा लगायतका खाद्य सामग्रीहरू रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालयकी प्रमुख ज्ञानु थापाले बताए। खाद्य विभागले असोज 1 गतेदेखि 29 जिल्लाका 43 आउटलेटमा सहुलियतका मूल्यका पसल सञ्चालन गरेको उनले बताए। विभागले असोज 1 गतेदेखि 43 आउटलेटमा सहुलियत मूल्यका पसल सञ्चालन गरेको उनले बताए। उनले चामल दालमा प्रति केजी 5 रुपैयाँ, खाने तेलमा प्रति लिटर 5 रुपियाँदेखि 10 र कर्णालीको सिमी र फापरको दानामा प्रति 10 रुपियाँ र जिउँदो खसी बोकामा प्रति केजी 10 रुपैयाँ छुट दिएको छ र 27 किसिमका खाद्य सामग्रीका लागि पनि राखिएको उनले जानकारी गराए। चलनमा ल्याइएको सहुलियत पसल देशभर आगामी कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछ। खाद्य विभागले अनलाइनबाट पनि खाद्य वस्तुमा छुट दिने निशुल्क होम डेलिभरीको व्यवस्था गरेको छ भने आवश्यक परेमा अनकलबाट पनि सेवा उपलब्ध गराइने विभागले जनाएको छ। असोज 10 गतेबाट दशैं मनाउन उपत्यका बाहिर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खोल्ने भएको छ। यातायात व्यवस्था विभाग व्यवसायी, ट्राफिक प्रहरी र प्रशासनबीच शुक्रबार भएको बैठकले टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। यसअघि यातायात व्यवस्था विभागले असोज दोस्रो सातादेखि बुकिङ खुल्ला गराउने प्रस्ताव गरे पनि भाडाको विषयलाई लिएर व्यवसायी सकारात्मक देखिएका थिएनन्। प्रदेशभित्र चल्ने सवारीको भाडा बढाउन सरकारले ढिलाइ गरेको व्यवसायीहरूको आरोप रहेको छ। भाडा नबढाएसम्म टिकट बुकिङ खुल्ला नगर्ने अडान लिएको व्यवसायीले यात्रुको सजगताका लागि बुकिङ खुल्ला गर्ने निर्णय गरेको जनाएका छन्। प्रदेश सरकारले बढाएको भाडा कार्यान्वयन गर्न ढिलाइ गरे पनि दशैंमा 28% भाडा बढाएर लिन पाउनुपर्ने माग व्यवसायीले राखेका छन्। पुरानो बस पार्कमा अरनिको राजमार्ग हुँदै चल्ने सवारीका लागि बस पार्क नहुँदा दशैंको समयमा निकै ठूलो समस्या पर्ने यातायात व्यवसायीको गुनासो रहेको छ। अरनिको राजमार्गमा चल्ने सवारीका लागि ट्राफिक प्रहरी कार्यालय तिनकुनेदेखि बालकोटसम्मको कोरिडोरमा गाडी राख्ने व्यवस्था मिलाउन समेत महासंघले आग्रह गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल अमेरिकासँग पराजित भएको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 175 रनको लक्ष्य अमेरिकाले 29.3 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। अमेरिकाको जितमा स्टेफन टेलरले 92 रनको अर्धशतकीय पारी खेले। उनले 63 बलमा 12 चौका र 3 छक्का प्रहार गरे। यस्तै मौनक पटेलले अभिजित 28 रन जोड्दा जस्कर मल्होत्राले अभिजित 36 रन बनाए। सुशान्त मोदनीले 2 रनमा आउट हुँदा करिबा गोरे र सञ्जय कृष्णमूर्तिले खाता नखोली पभिलियन फर्किए। नेपालका लागि सन्दीप लामिछाने र करण केसीले समान 2-2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 48 ओभरमा अल आउट हुँदै 174 रन बनाएको थियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 55 रनको अर्धशतकीय पारी खेले। उनले 105 बलमा 3 चौका प्रहार गरे। कप्तान मल्ल एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी समेत बनेका छन्। मल्लले 366 रन जोड्दै सर्वाधिक रन बनाउने खेलाडी बनेका हुन्। उनले पूर्व कप्तान पारस खड्काले बनाएको 315 रनको रेकर्ड तोडेका हुन्। यस्तै ओपनर कुशल भुर्तेलले 36 रन जोड्दा डेब्यू गरेका गुलसन झाले 28 रन बनाए। करण केसी 12 रनमा आउट हुँदा विनोद भण्डारी 10 रन जोडेर आउट भए। रोहित पौडेल र सोमपाल कामी 2-2 रनमा आउट हुँदा कुशल मल्लले खाता खोल्न सकेनन्। ओपनर आसिफ शेख 3 रनमा आउट भए। 7 टोली रहेको लिग 2मा एक टोलीले 9 सिरिज सहित कुल 36 खेल खेल्न पाउनेछन्। लिग 2को शीर्ष 3 राष्ट्रले 2023को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्।
आजलाई यति नै। भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।